नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई आजको यो विशेष कार्यक्रममा, विशेष मेरो उपस्थितिमा र आजको बसाइमा यति धेरै कुरा गर्नेछु। मात्र ग्रह दुईटा छन् तर कुरा तपाईँलाई धेरै गर्नेछु, धेरै रहस्यमय जानकारी गराउनेछु र तपाईँको लागि यति धेरै फाइदा हुनेवाला छन्। एकातिर अन्त्य साढे साती यति बेला 127 दिनको लागि शनि वक्र साउन 16 गतेदेखि लिएर मङ्सिरको 20 गतेसम्म पुरा 127 दिनको भविष्यफल हो यो। शनि वक्री अवस्था हुँदै गर्दाको फल कस्तो हुनेछ र त्यो पनि तपाईँको धनभावमा बसेर के गर्नेवाला छन् र बृहस्पति उच्च हुँदा हुँदै पनि अस्त छन्, तर अस्त हुँदा हुँदै पनि तपाईँलाई राम्रो फल यहाँ किन दिन्छन् अथवा के हुन्छ, सम्पूर्ण कुराको डिटेलमा आज तपाईँलाई जानकारी गराउनेछु। र आजको तपाईँको राशिको पालो छ कालपुरुषको यस्तो महान दार्शनिक र स्थिर राशि, अत्यन्तै गम्भीर राशि र अत्यन्तै साइन्टिफिक वैज्ञानिक अत्यन्तै सोचनीय राशि, स्थिर राशि र साथसाथमा स्थिरको साथसाथमा एउटा वायु तत्त्व अन्तर्गतमा पर्ने भएको कारणले गर्दा वायुको जस्तै वेगवान, तेजवान, गतिवान, स्वतन्त्र मौलिक विचारधाराले युक्त र न्यायाधीश राशि, कालपुरुषको 11औं राशि कुम्भ राशि। त मेरा प्यारा प्यारा आदरणीय कुम्भ राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ तपाईँहरूको लागि बनाएको छु। पुरा तपाईँले सुनेर जीवनलाई आफ्नो परिवर्तन गर्न सक्नुहुन्छ। अन्त कहीँ नसुनेका नयाँ नौला कुराहरू तपाईँले आज यहाँ सुन्न पाउनुहुनेछ। भिडियो मात्र 15-20 मिनटको हुनेछ, तर ध्यान दिएर अवश्य पनि सुन्नुहोला। विशेष कुरा के भन्न चाहे भन्दा यति बेला तपाईँलाई लग्नको मालिक र बाह्रौँको मालिक शनि देवता वक्री। अब पापी ग्रह वक्री हुँदा र शुभ ग्रह वक्री हुँदा के हुन्छ, वक्री भनेको के हो, वक्री किन हुन्छ, ग्रहहरू कति कति ग्रह वक्री हुन्छन्, कति कति ग्रह हुँदैनन्, यो सम्पूर्ण कुराको आज डिटेलमा म बताउन गइरहेको छु। पहिलो कुरा त सूर्य चन्द्र सधैँ मार्गी हुन्छन्, कहिल्यै वक्री हुँदैनन्, यो कुरा जान्नुहोला। र अर्को कुरा राहु र केतु सधैँ वक्री, कहिले पनि तिनीहरू मार्गी हुन सक्दैनन्, सधैँ वक्री। राहु केतु सधैँ वक्री, सूर्य चन्द्र सधैँ मार्गी। बाँकी रहेका पाँच ग्रह बुध, शुक्र, शनि, मङ्गल र बृहस्पति, यी ग्रहहरू कहिले उदय, कहिले अस्त, कहिले वक्री, कहिले मार्गी भइरहन्छन्। मार्गी भनेको सिधा बाटोमा सरासर आफ्नो तरिकाले हिँडिरहनु हो। वक्री भनेको उल्टो पाल्टो अथवा एक प्रकारले बाङ्गो टिङ्गो या एकनास नभएर कहिले सही, कहिले बेठिक, कहिले एकदम राम्रो कमाइदिने, कहिले एकदम घटबड दिने, यस्तो खालको अस्थिरतातिर उथल पुथल हुन्छ। र यति बेला शनि आफैमा पनि एक त शनि भन्ने बित्तिकै तपाईँ हाम्रो सबैको सातो उठ्छ, काँडा उठेर आफ्नो शरीरमा शनि, राहु, केतु, उल्का, सङ्कटा, भ्रामरी भन्ने बित्तिकै त्यहीमाथि अब शनिदेव जगतका न्यायाधीश, जगतका कर्मका फलदाता, जगतको नियन्ता, एक प्रकारले शनिमा डबल त्रिबल रोल छ। किनकि एक त शिवकै अंश, शिवकै रुद्रांश, 19 अवतार मध्येमा एउटा अवतार हो शनिदेव, सूर्यका पुत्र, र एकतर्फ देवत्व प्रदान भएको हुँदा र अत्यन्तै पावरफुल, अत्यन्तै शक्तिशाली योग पनि छ भने अर्कोतिर पापी ग्रह क्रूर ग्रहमा लिएको छ। त्यसो हुँदा शनि न्यायाधीश भएको कारणले गर्दा र कर्मको फल दिनेवाला भएको हुँदा शनिलाई कहिलेको त्यस्तो दयालु भएर टिठाएर कहिले काम गर्न मिल्दैन, किनकि शनिले दण्ड दिने अधिकार भएको हुँदाखेरि दण्डाधिकारीलाई जहिले पनि अलिकति रुखो, अलिकति कडापन नभइकन हुँदै हुँदैन, किनकि शासन चलाउन, देश चलाउन, प्रशासन चलाउन, संसार दुनियाँ चलाउनको लागि एउटा घर परिवार चलाउन त घरको मूली मान्छेले कति कस्ता कस्ता जीवन निर्णय लिनुपर्छ भने यहाँ त शनिदेवको कुरा छ, जुन जगतका न्यायाधीश छन्। त्यसै कारणले गर्दा तपाईँको वाणी स्थानमा बसेको हुँदाखेरि लग्नको मालिक र बाह्रौँको मालिक भएर यहाँ आउनुको फल पनि र यहाँ बस्नुको फल पनि, यसले कहाँ कहाँ हेर्छन्, के के गर्छन्, र अब अस्त बकरीको फल पनि। बकरी ग्रह तब हुन्छ जब सूर्यदेखि जहिले पनि आठौँ अथवा नवौँ ग्रह स्थानमा पुग्छन् कुनै पनि ग्रहहरू, त्यति बेला ग्रह बकरी मानिन्छन्। सूर्यदेव यति बेला कर्क राशिमा यहाँ छन् भने यहाँदेखि तपाईँको यहाँ सातौँ आठौँ नवौँ स्थानमा शनि छन्, त्यही भएर यति बेला बकरी मानिएका छन्। र भनिएको छ यदा क्रूर ग्रहो वक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तस्य दुर्भिक्षं राज्य विग्रहं अरे जसको कुण्डलीमा शनि वक्री हुन्छ, यदि राजाको कुण्डलीमा अथवा देशका ठुला ठुला विशिष्ट नेताको कुण्डलीमा वक्री भयो भने देशमा उथल पुथल हुने, राज्य विग्रह हुने, देशमा अराजकता फैलिने, राज्य अत्यन्तै भङ्ग हुने हुन्छ भने अब घर परिवारमा कसैको घरको मूली व्यक्तिमा भयो भने घर परिवारमा तहस नहस, घर परिवारमा हडलो मच्चिने, लडाइँ झगडा, कोर्ट कचहरीहरू अथवा कुनै न कुनै प्रकारको दुःख कष्ट, चुनौती, चोरो चोरी, आरोपी आरोप, यस्ता कुराहरू हुन सक्ने सम्भावना छ। एकातिर अन्तिम साढे साती पनि चलिरहेको छ। अन्त्य साढे साती हुँदा हुँदै पनि सबै कुरा हुँदा हुँदै पनि हो तपाईँलाई सावधानी रहन अवश्य पनि जरुरी छ। यति बेला बाणीमा समस्या आउन सक्छ, दाँतमा समस्या आउन सक्छ, खानपिनमा अस्तव्यस्त हुन सक्छ, खानाको टाइम नमिल्न सक्छ, नाना कुटुम्ब आफन्तबाट धोका, विश्वासघात या कहीँ न कहीँ मनमुटावको कुराहरू, उदासीनताको कुराहरू पनि आउन सक्छन् भने बाँकी धनको ब्यालेन्स यहाँ रहँदैन। जति कमाए पनि धन कहीँ न कहीँ कहीँ न कहीँ खर्च हुन सक्छ, धन टिक्दैन, कतै न कतै मान सम्मान मिल्दैन। तपाईँ राम्रै बोल्दा बोल्दै पनि कसैले नराम्रो मानिदिन सक्छ। तर पनि अब यस्तो हुँदा हुँदै पनि यहाँ विकल्प के छ त, एउटा राम्रो पक्ष के छ त भने पहिलो कुरा शनिसित तपाईँ डराउनु कहिले पनि पर्दैन। किन पर्दैन भन्दा शनि यस्तो एउटा न्यायको देवता हुन्, शनिमा डबल रोल छ।
तपाईँ सही हुनुहुन्छ भने शनिसित डराउनु कहिले पनि पर्दैन, नबिराउनु, नडराउनु। किनकि जस्तो कर्म तपाईँले गर्नुभएको छ त्यस्तै ऐना त्यस्तै फल शनिले दिने भएको कारणले गर्दा यदि तपाईँभित्र सद्भावना छ, पसिनाको धारा बगाएर कमाएर खानुभएको छ, सबैलाई हेल्प गर्नुभएको छ, सबैलाई साथ गर्नुभएको छ, सबैको कल्याण गर्नुभएको छ, कसैको लागि नराम्रो चिताउनु भएको छैन भने जीवनमा तपाईँ शनिदेवसित कहिले पनि डराउनु पर्दैन र शनिदेवभन्दा ठुला मित्र तपाईँको लागि अरू कोही हुन पनि सक्दैनन्। त्यसै कारणले गर्दा तपाईँ यदि असल हुनुहुन्छ, सज्जन हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ भने, धार्मिक हुनुहुन्छ, आस्थावान हुनुहुन्छ भने जीवनमा कहिले पनि तपाईँलाई पछि पर्नु पर्दैन, कसैसँग हार्न झुक्नु पर्दैन। शनिदेवले पुरा काँधमा काँध मिलाएर तपाईँलाई अगाडि बढाउनेछन्। तपाईँका दुष्ट पापीहरू, ईर्ष्या द्वेष डाहा गर्नेहरू भगाउनेछन्। किनकि दुई चारजना पाखण्डीहरू छुटे भन्दैमा तपाईँले कहिले पनि पिर्न मान्नुहोला। शनिदेवले तपाईँलाई यस्ता आफूलाई तपाईँलाई हितकारी चिन्तकारी तपाईँको शुभचिन्तक मात्रै बचाइदिनेछन्, गिनी चुनेका साथीहरू राखिदिनेछन्। तर तिनी मध्येकाले एउटै मुस्लो बनाएर तपाईँलाई जीवनमा साथ सपोर्ट दिनेछन्, काँधमा काँध मिलाउनेछन् दुःखका बेलामा। बाँकी भाङ भुसाहरू देख्न मात्रै भएर हुँदैन, फेसबुकको साथी मात्रै भएर हुँदैन, हजारौँ लाखौँ करोडौँ फलोवर छन्, तर दुःख पर्दा एउटा आउँदैन भने के काम त्यहाँ। त्यही भएर एउटै मान्छे व्यक्ति तपाईँको जीवनमा खडा होस्, तर काँधमा काँध हाल्न सकोस्, त्यस्तो व्यक्ति तपाईँलाई शनिदेवले ल्याइदिन सक्छन्। तर त्यो शर्त के छ भन्दा तपाईँ आफू सही हुन पर्यो। यस चाहे एक्लो बृहस्पति भयो किन नहुनु, अरूको दुनियाँको नजरमा तपाईँ बौला पागल एक्लो विरक्ति किन नहुनुहोस्, तर पनि आन्तरिक रूपमा तपाईँले आफूले आफूलाई श्राप्न भएन, आफूले आफूलाई हिँड्नु भावना हुने खालका कर्महरू गर्नु भएन, आफूले आफूलाई धिक्कार्न भएन, त्यस्तो किसिमको कर्म गर्नु पर्यो। त्यही हो सबभन्दा ठुलो शर्त भनेको। र जीवनमा मोक्ष लाभ गराउन सक्ने, मोक्ष बनाउन सक्ने, संसारबाट विरक्त बनाएर परमधामको गतिमा पुर्याउन सक्ने पनि शनि देवता नै हुन्। कलियुगमा शनिदेवले हात्ती, घोडा, पालकी, रथ, फलाम, स्टेसनरी, विशेष गरेर शनिको लाइन भन्ने बित्तिकै तपाईँको कुनै पनि इन्जिनियरसित, विशेष गरेर सिभिल इन्जिनियरिङ, हार्डवेयरका कामहरू, गाडी लाइनसित, पेन्टिङसित, मेटेरियलसित, घर बिल्डरसित, कुनै पनि ठेक्का पट्टा या कुनै पनि रेल विभागसित, तेल डिजेल पेट्रोलसित, ग्याससित, ग्यास डिलरहरूसित, कुनै पनि गाई भैँसी बाख्रासित, फर्महरूसित, पाल्ने फर्महरूसित, कृषि क्षेत्रसित, औजारसित, फलामसित, अस्त्र निर्माण म्यानुफ्याक्चरिङ कम्पनीहरूसित, ठुला ठुला राजनीतिज्ञ, कूटनीतिज्ञ, दलाली, कमिसनकर्ताहरू, यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष शनिदेवले फाइदा गराउनेछन्। प्रपर्टी डिलरहरूको लागि पनि यहाँ फाइदा हुनेछ। अब अलिकति यहाँ के छ भन्दा थोरै तपाईँको घाँटीमा समस्या, दाँतमा समस्या, गिजामा समस्या, किनकि छातीमा समस्या, आमाको स्वास्थ्यमा बाधा विघ्न, आमासित मनमुटाव हुन सक्ने सम्भावना, मातृभूमिबाट तपाईँलाई टाढा बनाउन सक्ने अवस्थाहरू यहाँ शनिदेवको कारणले बन्नेछन्। थोरै पनि लग्नेश भएको कारणले गर्दा अलिकति केही सुख शान्ति, केही मान सम्मान अलिक आवश्यक पनि मिल्नेछ। र दशम सप्तम दृष्टिमा शनिको अष्टम स्थानमा सप्तम दृष्टि पर्दै गर्दा पाइल्सको बिमारी, गुप्ताको बिमारी, यात्रा दुर्घटनाहरू योगहरू बनेका छन्। हिंसक जन्तु जनावरहरूबाट पनि सावधान रहनुहोला। विशेष गरेर कालो कुकुरहरूसित सावधान रहनुहोला। कतै न कतै आफ्ना रहस्यहरू भेदहरू खुल्न सक्छन्, त्यो कुरामा अलिकति सावधानी भएर अत्यन्तै गोपनीय तरिकाले सबैसित तालमेल मिलाएर बोल्नुहोला। वाणीमा तपाईँको त्यो बेला अत्यन्तै कन्ट्रोल गर्न आवश्यकता छ। बोलेकै भरमा तपाईँको धेरै कामहरू बन्न सक्छन् भने बोलेकै कारणले गर्दा कतिपय कुराहरू बिग्रन पनि सक्छन्। त्यसो हुँदाखेरि बोल्नभन्दा पहिले धेरै विचार गरेर, धेरै सोच विचार गरेर अगाडि बढ्नुहोला। अब शनिदेवको सिधा दशम दृष्टिको तपाईँको धनुराशि भए एकादश लाभ स्थानमा पर्दै गर्दा दक्षिण दिशाबाट तपाईँलाई, पूर्व दिशाबाट, दक्षिण दिशाबाट तपाईँलाई लाभ मिल्नेछ। आफूभन्दा माथिका दाइहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट या कहीँ न कहीँ अनावश्यक आकस्मिक नसोचेका मार्गहरूबाट धेरै एकभन्दा धेरै स्थानबाट तपाईँलाई धेरै स्रोतहरू, तपाईँ आय आर्जनका स्रोतहरू धेरै बन्नेछन्। जागिर पेसामा, बिजनेस व्यवसायमा तपाईँलाई धेरै नाफा हुनेछ। सोचेको भन्दा राम्रो कमाइ हुन सक्छ। यति बेला तपाईँलाई अलिकति राम्रो तरिकाले हिम्मत बनाएर अगाडि बढ्नुभयो भने तर निरन्तरता र चुनौतीलाई भने स्वीकार्न जरुरी छ। बाँकी शनिदेवबाट डराउनु पर्दैन। शनि आफैमा कर्मको फलदाता भएको कारणले गर्दा तपाईँले सही कर्म गर्दै जानुहोस्। बाँकी सबै कुरा परिणाम शनिको हातमा छोडिदिनुहोस्। तपाईँलाई शनिबाट के डराउनु पर्दैन। अलिकति सावधानी भने अवश्य हुनुपर्छ। यदि गलत गर्नुभएको छ, कसैलाई शोषण गर्नुभएको छ या कसैलाई अलिकति तपाईँले आफ्नो औकात या इगो देखाउन थाल्नुभयो भने फेरि तपाईँलाई जीवनमा शनिदेवले कहिले पनि छोड्दैनन्। जस्तै मै भनेलाई पनि पत्र खाना बनाएर जीवनमा मर्न र बाँच्न बनाएर मृत्युतुल्य कष्टको यातना दिएर सबैको दयाको पात्र बनाएर तपाईँलाई हिँड्नु पऱ्यो भने यही शनिदेवले गराउनेछन्। त्यसो हुँदा यो कुरामा पनि अलिकति सावधान रहनु, कहिले पनि घमण्ड अहङ्कार नगर्नु होला। आज राम्रो कमाएको छु, राम्रै गरेको छु, खाएको छु, सबै कुरा भरिपूर्ण छ, भगवान् भगवान् केही छैन, जम्मै आफ्नो आत्मा छ भनेर तपाईँले आफूलाई घमण्ड गर्नुभयो भने जीवनमा फेरि तपाईँलाई त्यो जीवनमा त्यो सोच्नुको पछि त्यो कहिले पनि त्यो मौका तपाईँले पाउनुहुने छैन कि जीवनमा फेरि दोबारा तपाईँले त्यस्तो दिन देख्न पाउनुहुने छैन। त्यस्ता पनि शनिदेवले गराउन सक्छन्। कुजो बनाएर, कुष्ठ बनाएर, रोगी बनाएर, मरण बाँच्न बनाएर, जेल नेल बनाएर, अपमानित बनाएर, त्यसो भए कसैलाई मुख देखाइन नहुने पनि बनाउने पनि अपमानित बनाएर, कलङ्क लाज बनाउने पनि यही शनिदेव हुन्। त्यसो हुँदा शनिदेवसित यस्तो शक्ति छ, संसारलाई भस्म गर्न सक्ने, संसारलाई एकैचोटि तहस नगर्ने, समयलाई उल्टाउन सक्ने, समयको चक्रवातलाई नै रोकिदिन सक्ने यस्तो खालको पावरवाला ग्रह शनिदेव हुँदाखेरि शनिदेवलाई खुसी गराउनु होला। ओम सम शनैश्चराय नमः भनेर शनिदेवको आराधना स्तुति गर्नुहोला। हरेक शनिबार शनि पिपलीमा जल चढाउन सक्नुहुन्छ। गरिब दुखीहरूलाई केही न केही दान पुण्यहरू गर्न सक्नुहुन्छ। आफ्ना माता पिता र गुरुको मन कहिले जीवनमा नदुखाउनु होला। चाहे तपाईँले खरबपति करोडपति नै भए पनि, देशको राष्ट्रपति मन्त्री भए पनि, यदि तपाईँका कारणले आमा बुवा र गुरुको मन दुखेको छ, उहाँहरूको आँखामा आँसु झरेको छ भने त्योभन्दा धिक्कार जीवन, त्योभन्दा कपुत जीवन अरू जीवनमा के हुनेवाला छैन। चाहे एक साग खानुहोस्, कमाएर खानुहोस्, पसिनाको बगाएर खानुहोस्, खुसीले खानुहोस्, त्योभन्दा ठुलो सुख, त्योभन्दा ठुलो शान्ति सन्तुष्टि अरू केही छैन। अब अर्को कुरा के भन्न चाहेँ भन्दा बृहस्पति देवताको कुरा गरौँ। बृहस्पति देवता तपाईँको लागि एकादशको स्वामी र धनभावको स्वामी, लग्नेशको त्यति खासै मित्र नहुँदै गर्दा त्यति धेरै योग कारक यहाँ बृहस्पति बन्दैनन् एकातिर। अर्कोतिर उच्च त छन्, तर उच्च भए तापनि छैटौँ स्थानमा आएर बस्नु पनि एउटा रोग, ऋण, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, मेहनत, कम्पिटिसन, साना साना रोग बिमारहरू, यस्तो एउटा दुई स्थानमा आएर दुर्गम अशुभ स्थानमा आएर बृहस्पति जागिनु भनेको अत्यन्तै नराम्रो स्थान हो, अत्यन्तै अशुभताको हो। र यही बेलामा निच पनि समान, निच समानको एक प्रकारले अस्त भनेको पनि खासै ग्रहले बल दिन सक्दैन। अस्त भन्ने बित्तिकै सूर्य, बृहस्पति र शुक्रको उदयको अस्तको कुरा पनि हेरिन्छ। अब के गर्न हुने के गर्न नहुने भन्ने कुरा त तपाईँहरू सबैलाई सर्वविदित नै छ। कुनै पनि नयाँ नौलो तीर्थ जान भएन, नयाँ व्रत उपवासहरूको नयाँ सुरुवात गर्न भएन, नयाँ घर बनाउन, गृह प्रवेश गर्न, ठुला ठुला होम यज्ञ अनुष्ठानहरू, विवाह व्रतबन्धहरू यस्ताहरू कुनै पनि धार्मिक क्रियाकलापहरू गर्न भएन, चारधाम घुम्न भएन। एक प्रकारले यो भनेको एउटा काम्य कर्मको लागि तपाईँले सङ्कल्प लिएर फलको आशा राखेर गर्नुहुन्छ भने त्यसको फल मिल्दैन, किनकि अस्त ग्रहले केही फल दिन सक्दैनन्, निष्क्रिय हुन्छ, कमजोर हुन्छन्। सूर्यको साथमा 11 डिग्रीमा बृहस्पति हुँदा अस्त हुने गर्दछन् र यति बेला सूर्य कर्क राशिमा, बृहस्पति यही राशिमा हुँदा अस्त भएका छन्। तर अस्त हुँदा हुँदै पनि एउटा सानो झिनो आशा तपाईँलाई के छ भने, एक त अब धनभावको मालिक भएर यहाँ आउनु, एकादशको मालिक भएर यहाँ आउनु र यहाँ छैटामा बसेर कर्मभावलाई हेर्नु, बाह्रमा विदेशी स्थानलाई हेर्नु र तपाईँको धनभावलाई हेर्नु, दृष्टि बृहस्पतिको यहाँ राम्रो बनेको छ, अमृतमय दृष्टि बनेको छ बृहस्पतिको। र एउटा कुरा, जगतका गुरु, विश्व गुरु, इन्द्रका पनि गुरु, देवलोकका पुरै गुरु भएको कारणले गर्दा जस्तै बिरामी भए पनि, जस्तै कमजोर निस्तेज भए पनि हिङमाथिको टालो भने यस्तै बृहस्पति भनेको आफैमा एउटा बृहस्पति नै हो। कहीँ न कहीँ मनमा शत्रु तपाईँलाई मुद्दा मामला झगडा झन्को कचौरी परेका छन् भने यस्ता कुराहरू तपाईँलाई यति बेला फाइदा हुन सक्छ। किनकि एउटा ज्योतिषको एउटा मूल सिद्धान्त के छ भने चाहे कुनै पापी ग्रह होस्, चाहे जस्तै ग्रह पनि होस्, चाहे जुनसुकै स्थान होस्, त्यहाँ उच्च अथवा स्वराशिमा अथवा मित्र राशिमा बसेको छ भने त्यो ग्रहले राम्रै फल दिन्छ भनेको छ। यति बेलाको बृहस्पति उच्च भएका छन्, चाहे अस्त नै किन हुनु, तर उच्च राशिमा भएको हुँदाखेरि उच्चत्व फल, उच्च ग्रहले उच्च नै फल दिने हुँदाखेरि तपाईँलाई ऋणनाशक योग बनेको छ, शत्रु हन्त नामक योग बनेको छ। अर्को कुरा विदेश यात्राको लागि तपाईँलाई फाइदा हुनेछ। हो, केही स्वास्थ्यमा केही विद्या बुद्धि आर्जन गर्नमा अलिकति झन्झट, अलिकति ढिलासुस्ती, केही विघ्न बाधा अडचनहरू आए तापनि, केही मोटोपन तपाईँलाई शरीरमा बढे तापनि बृहस्पतिले कानको समस्या आउँदैन सक्छ, कानमा सुन्ने शक्ति कमजोर हुन सक्छ, शरीरमा एकदम बोसो पलाएर एकदम मोटोपन बढाउन सक्छ, सिया सिया गराउने, छातीमा समस्या आउने, एकदम घाँटी घ्यार घ्यार गराउने, यस्तो खालको अलिकति आवाजमा अलिकति मोटोपन आउने, यस्तो खालको समस्या पनि बृहस्पति दिन सक्छ। र कतिपय अवस्थामा सही बेलामा सही निर्णय नलिने, विद्या बुद्धि धर्म कर्मतिर मन नजाने, अलिकति पाखण्डीपन आउन सक्ने, आडम्बर आउन सक्ने हुनसक्छ। तर सामान्य रूपमा तपाईँले अन्तर्निहित तरिकाले यिनलाई सम्हालेर तह लाएर बृहस्पतिलाई तपाईँले बल बढाउन सक्नुहुन्छ। त्यो बेला मुख्य तपाईँलाई फाइदा भनेको कुरा के छन् भने आफ्ना, किनकि बृहस्पति कुल पितृका पनि कारक हुन्, धर्मसित सम्बन्धित धार्मिक कार्यहरूमा आफ्नो कर्तव्य परायण भएर धर्मसित अगाडि बढ्नुहुन्छ भने कहिल्यै पनि कुनै पनि ग्रहहरूभन्दा धेरै माथि उठेर तपाईँ माथि काम गर्नुभयो भने यस्ता कुराबाट डराउनु पर्दैन। र अब यहाँ फाइदाको कुरा के छ भने एक त शत्रुनाश, ऋणनाश, रोगनाश, मामा माउलीको तर्फबाट धेरै फाइदा हुनेछ तपाईँलाई। आफ्ना गुरुजनहरू, पिता पितृकुल पिताजी हुनुहुन्छ भने पिताजीको तर्फबाट पनि तपाईँलाई धेरै फाइदा हुनेछ। अब यहाँ बाह्रौँको स्थान, एकादशको स्थान भएको हुँदा आफ्ना माथिका दाईहरूको सुख, दिदीहरूको सुख, फुपूहरूको सुख पनि तपाईँलाई मिल्नेछ। कर्मभावमा यदि दृष्टि लगाउँदैछ बृहस्पतिले पिताको साथ सब पनि मिल्नेछ, सत्ता अधिकार राज्य लाभ मिल्नेछ, नोकरी जागिर पेसामा तपाईँलाई सफलता मिल्नेछ, विदेश यात्राको योगहरू पूर्ण रूपमा सफलता बनेका छन्, मान सम्मान सत्ता अधिकार केही न केही तपाईँलाई अवश्य पनि मिल्नेछ भने वाणीमा पनि शनिदेवले यहाँ वाणीलाई रोक्न खोजे पनि बृहस्पतिले अन्तिममा गर्दा पनि कुनै बेला भुलचुक गल्तीले मुखबाट केही गल्ती निक्लिहाले तापनि लास्टमा गर्दा तपाईँले सम्हालिहाल्नुहुन्छ। त्यसलाई सम्हाल्न, कन्ट्रोल गर्न, त्यसलाई कभर गर्न सक्ने क्षमता, त्यो ओजस्विता, त्यो वाणीमा प्रभावशालीता बृहस्पतिले दिनेछन्। र कतिपय बोल्दा बोल्दै बिग्रेको कुरालाई फेरि तपाईँले कुरा घुमाएर फेरि बोलेर फेरि कुरालाई मिलाएर टेकाएर आफ्नो काम बनाउन सफल बन्नुहुनेछ। अलिअलि खर्च हुँदा हुँदै पनि केही न केही बचाउनै पर्छ है भनेर तपाईँले अलिकति चतुराईले गर्दाखेरि केही न केही पैसा बचाउन सक्ने पनि तपाईँलाई सावधानी रहनु तपाईँलाई त आउने त्यति ज्ञान हुनेछ।
पैसा बचाउनु हुनेछ। कहीँ न कहीँ गुप्त रूपमा कसैले थाहा नपाउने तरिकाले तपाईँले अलिकति आन्तरिक उपाय भनेर तपाईँले कतै न कतै पैसा या त इन्सुरेन्समा लगाउनुहुन्छ या सेयर मार्केटमा या कहीँ न कहीँ आफ्नो सेभिङ खातामा कतै न कतै तपाईँले पैसा अलिकति यहाँ बचाउन सफल बन्नुहुनेछ। र बृहस्पति भन्ने बित्तिकै आफैमा एउटा अत्यन्तै राम्रो खालको ग्रह भएको हुँदा नालनाता कुटुम्ब, आफन्त, घर परिवार, छरछिमेक, गुरु, सामाजिक अभियन्ताको रूपमा कुनै गुरु हुनुहुन्छ, पुरोहित हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, विशेष गरेर वाणी स्थान भएको कारणले गर्दा पत्रकारहरूको लागि, उद्घोषकहरूको लागि, कथावाचकहरूको लागि, ज्योतिषीहरूको लागि, वकिलहरूको लागि, कानुन मन्त्री, कानुन शिक्षा मन्त्रालय, कानुन मन्त्रालयसित सम्बन्धित व्यक्तित्वहरूलाई र कुनै पनि सङ्घ संस्थाहरूमा आबद्ध हुने व्यक्तित्वहरूलाई र इम्पोर्ट एक्सपोर्टको काम गर्ने व्यक्तित्वहरूलाई, पूजा सामग्री खोल्नेहरूको लागि, विशेष गरेर धर्म ठुला ठुला पुस्तक, धार्मिक ग्रन्थहरू, लेखकहरू, राइटरहरू, कलाकारहरूसित सम्बन्धित, ज्वेलरसित सम्बन्धित र जति पनि न्याय निसाफ गर्ने मानव सेवा फाउन्डेसन यस्ता कुरा जस्तै मानवसित कल्याण, मानव कल्याणको लागि, पशु कल्याणको लागि, अनाथ आश्रम, वृद्ध आश्रम यस्ता सङ्घ संस्थाहरूसित, धेरै ट्रस्टहरू, धार्मिक मठ मन्दिरहरूसित सम्बन्धित, समाजसित सम्बन्धित, समाजसेवीसित सम्बन्धित काम कार्यमा तपाईँलाई विशेष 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 फाइदा हुनेछ भने शिक्षा दिने, लिने, पढाउने, ट्युसन पढाउने कामहरूमा पनि तपाईँलाई विशेष फाइदा हुनेवाला छ। यी कुराहरू अलिकति ख्याल गर्नुहोला। बाँकी बृहस्पतिको कृपा आशीर्वाद तपाईँलाई मिल्दै रहनेछ। हरेक कुरा तपाईँको लागि यति बेला केही चुनौतीको साथमा पनि फेरि पनि तपाईँले आफ्नो लक्ष्य, आफ्नो आशा आकाङ्क्षालाई तपाईँले निभाएर बस्नु पर्दैन, रोएर बस्नु पर्दैन। हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिजाउनेहरू, तपाईँलाई मजाक उडाउनेहरू आज आएर तपाईँलाई नमस्कार गर्नेछन्। शत्रु हन्तना भनेको त्यही हो। शत्रु पनि नमस्कार गर्ने अथवा झुक्ने अथवा उनीहरूले आफ्नो गल्ती स्वीकार्ने अथवा तपाईँसँग चुपचाप लागेर साइड लागेर आफै पछाडि हट्ने, तपाईँको सामुन्ने पर्ने हिम्मत शक्ति उनीहरूको हुँदैन। बाहिर बाहिर जति कुरा काटे पनि तपाईँको सामुन्नेमा तपाईँको प्रत्यक्षमा बोल्न नसक्ने भएपछि तिनलाई के मान्ने, जसले तपाईँलाई ठुलो त्यति नोक्सान हानि पुर्याउन सक्दैनन्। हो, बाहिर बाहिर छिटा लगाउने, दाग लगाउने, भित्रभित्र आफू आफू कुरा काट्ने, आफू आफै खुसी हुने मात्रै हो। त्यसले केही असर तपाईँलाई पर्दैन। आफू काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ, के भन्दा चाल आफ्नो काम गर्दै जानुहोस्, आफ्नो लक्ष्यतिर अगाडि बढ्दै जानुहोस्, कसैले रोकेर रोकिँदैन। मात्र एउटा सूत्र के छ भने हमेसा जीवनमा आफू सही हुनु पर्यो, सकारात्मक सोच लिएर अगाडि बढ्नु पर्यो। यी कुराहरू तपाईँभित्र अन्तर्निहित कला ज्ञान सबै कुरा छ। कसैको कुरा सुन्नु जरुरी छैन। सुन्नु सबकी करो मन की, सबैको सुन्नु, सबैको मन राख्नुहोस्, तर निर्णय लिने बेलामा आफूले सोचेर बुझेर विचार गरेर अवश्य पनि निर्णय लिनुहोला। हर कुरामा हतारिएर निर्णय नलिनुहोला। यही नै तपाईँको जीवनको सफलताको सूत्र हो भन्दै आजको विषयबाट आफ्नो वाणीलाई विराम दिन चाहेँ। र एउटा सामान्य कुरा के भन्न चाहेँ र निवेदन के गर्न चाहेँ भन्दाखेरि तपाईँहरू पहिलोपटक मेरो यो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला। एउटा अर्को मेरो नयाँ च्यानल पनि छ एस्ट्रो तारानाथ भण्डारी, त्यसलाई पनि गएर तपाईँले सब्सक्राइब गरिदिनु होला भन्दै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता अनलाइन पूजाहरू लगाउन, अनलाइन चिन्ह देखाउन, हेराउन, बनाउन, फेस रिडिङ देखाउन, अनलाइन ज्योतिष कोर्स गर्न, सिक्न, पढ्न, ट्युसन पढ्न, कुनै आफ्नो तपाईँको समस्या जिज्ञासा मेटाउन, केही पनि यस्ता आफ्नो जिज्ञासा कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने, कुनै पनि जादु टुना मुना फर्काउन चाहनुहुन्छ भने अवश्य पनि तल दिएका दुईवटा वाट्सएपको माध्यमबाट हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भने फेसबुक मेसेन्जर मार्फत पनि जान्न सक्नुहुनेछ। अङ्ग्रेजीमा तारानाथ भण्डारी पाल्पा लेख्नुभयो भने युट्युबमा पनि त्यही नाम छ, फेसबुकमा पनि त्यही नाम छ, फेसबुक पेजलाई पनि फलो गरिदिनु होला भन्दै आफ्नो भाइलाई विराम दिन चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।